ल है साथीहरू, आज चाहिँ कठेउरी मौरी चाहिँ यति ठुलो रहेछ। मैले चाहिँ आज भेटेको होइन। यसलाई चाहिँ नि अब यसको मह काट्दैछु। अरूले चाहिँ नि के गर्छ भने यो कठेउरी भेटेपछि चाहिँ नि छोडेर भाग्छ भनेर उसको बच्चासहित खाइदिन्छ भने म चाहिँ त्यस्तो गर्दिनँ। यो भनेको लोप उन्मुख प्रजातिमा पर्दछ। यतिभन्दा ठुलो चाहिँ गर्दैन, चाहिँ लास्टै ठुलो रहेछ है। अब यसलाई चाहिँ बिस्तारै उनीहरूको मह निकाल्ने कोसिस गर्छु। मह चाहिँ टन्नै छ, यहाँ चाहिँ मह गरेको। यो तलको चाहिँ जुन हुन्छ बच्चा हुन्छ, यो बच्चा चाहिँ छुनु हुँदैन हामीले, मह मात्रै निकाल्ने हो। अब हेरौँ कसरी हुन्छ, यसको चाहिँ मह मात्रै निकाल्ने कोसिस गर्छु। यसलाई चाहिँ हल्का अब धुवाँ लाउनु पर्ने हुन्छ। अब छोड्न पनि ठट्टै गऱ्यो भने छोड्न पनि सक्छ, तर के हो भने अलिक धुवाँ लाउनु पर्यो। धुवाँ लाउँदाखेरि छोड्छ हो कि। यो धेरै ठुलो परिणामको यति योभन्दा ठुलो चाहिँ गर्दैन है, गर्दैन है। एकछिन छोड्न लाउनु पर्ने भयो। यो पोल्ने चाहिँ होइन, एकछिन छोड्ने मात्र, छोड्न लाउने मात्र हो। हल्का धुवाँ हो। आमामा, म यो चाहिँ पुरै आमामा, यो चाहिँ पुरै मह है। आमामा, हेर्नु हेर्नु। ल, यसलाई चाहिँ आधुनिक पाराबाट यो पनि काट्ने कोसिसमा छु। यसलाई हल्का धुवा भइहाल्यो। अब चाहिँ यसलाई अलि धुवा लगाउनु पर्ने भयो। आमामामा, यस्तो गरेर कति साह्रो समाउँदो रहेछ आमामा। चिलेको छ भने यसलाई चाहिँ कसरी मह मात्र निकाल्यो भने यसलाई फालिदिने। अब यसलाई यो काम छैन, यिनीहरूको माउ चाहिँ जाओस् अनि यसरी यसरी मह मात्र निकाल्ने। यो चाहिँ एक कुरुवा जति चाहिँ छ मह चाहिँ। आमामामा, अलिअलि चाहिँ उनीहरूको माउ आउने भएछ, अलिअलि आयो केही हुँदैन, टन्नै छ जे होस्। मह चाहिँ पुरै लान्छु भने उनीहरूको बच्चाहरू चाहिँ यहीँ छोडिदिन्छु। यो बच्चा चाहिँ नि भोलि पर्सि प्रगति गरोस् न। अरू यो एउटा रानो कोष पनि बनिरहेको रहेछ। यिनीहरू चाहिँ नि यहाँ छुट्न लागेको अहिलेको चाहिँ नि आमामामा छुट्ने टाइम पनि हो। आमामामा, म चाहिँ लास्टै गरेकै हो यत्तिको चाहिँ। यो आदि पोलन पनि रहेछ। आमामामा, म चाहिँ यत्तिको धेरै चाहिँ अहिलेसम्म देखेको थिएन, यति ठुलो र यति धेरै मह चाहिँ नि यो त टन्नै छ। आमामा, यो बगिरहेछ अहिले हो नि। यो चाहिँ यहाँ ढाक्नु पऱ्यो मह। यिनीहरूले एउटा टुटी पनि बनाएको रहेछ। ल हेर्नु है, यो टुटी चाहिँ यो ल एउटा टुटी पनि बनाएको रहेछ। यो बच्चा सायद बच्चा पारिसक्यो होला, टुटी पनि बनाएको रहेछ। यो टुटी भन्नाले नयाँ रानो कोष, यो चाहिँ छुट्न लागेको, यो चाहिँ धेरै क्वान्टिटीमा पनि छ यो। लगभग यो चाहिँ एक दुई कुरुवा चाहिँ होला यसको माउ नै। यो भने चाहिँ धेरै परिणामको हो। यो उनीहरूले टोक्ने पनि रहेछ अलिअलि। ओहो, यहाँ मह पर्छ फेरि यिनीहरू जानु पनि पठाउनु, मार्नु पनि हुँदैन यिनीहरूलाई। यो चाहिँ ठुलै परिणामको हो। अब जुन यो तल्लो चाहिँ हुन्छ नि, यो तल्लो चाहिँ उनीहरूको पुरै बच्चा हो क्या। मान्छेहरूले चाहिँ भेटेपछि यो चट्टै काट्छ र यो काँडै काटिदिन्छ। अनि जुन माथिको चाहिँ मह हो पक्कै पनि सबैले थाहा छ, यो खान्छ भने यो तलको चाहिँ उसको बच्चा पनि उनीहरूले खान्छ क्या। त्यस्तो चाहिँ गर्नु हुँदैन। मौरी भए पनि यो जुनसुकै जे भए पनि मौरी पनि म उसको बच्चा चाहिँ खान्न, उसको बच्चा चाहिँ म उसैलाई दिन्छु। किनकि उनीहरू त्यही बच्चाले पछाडि यिनीहरूको चाहिँ धेरै आयु हुँदैन क्या। यो जुन कर्मी मौरीको चाहिँ धेरै आयु हुँदैन, अनि त्यही भएर यो मार्नु पनि भएन। यिनीहरू भनेको 30 35 40 45 कति होला लगभग लगभग त्यतिदेखि यसको आयु हुँदैन। अनि उनीहरूको बच्चाले सबै गर्ने हो। अब अलिअलि चाहिँ झरेर जाओस्। आमा, मेरै न मह चाहिँ यो, त्यही भएर यो मह खाँदा चाहिँ केही हुँदैन, उनीहरूले कलेक्सन गरिहाल्छ। बच्चा मारेपछि त, बच्चै मारेपछि चाहिँ कसरी हुन्छ नि, होइन? त्यही भएर बच्चा चाहिँ नमारिदिनु होला। तपाईँहरूले कसै काहीँ भेट्नुभयो भने पनि यसरी नै उनीहरूको बरु मह निकालेर खानु, केही हुँदैन। यिनीहरू महै कलेक्सन गर्ने हो, यो मौरीकै प्रजातिको यो किरा हो, होइन? अलिअलि जाओस्, यो मौरी प्रजातिको किरा हो। त्यही भएर यो उसको मह खाए पनि उसको ऊ चाहिँ नखाइदिनु होला, जुन बच्चा चाहिँ नखाइदिनु, बरु उनीहरूले आफै भोलि पर्सि। है साथीहरू, यो कठेउरी चाहिँ हाम्रो भाषामा चाहिँ नि रक्यावा भन्छ है।
हाम्रो वाम्बुले राई भाषाबाट चाहिँ नि रकेवा चाहिँ लास्टै ठुलो गुण रहेछ। यसको लगभग लगभग आमामामा अझै छ, अझै छ, अझै छ। भनेपछि यो चाको पुरै हो। यिनीहरूले चाहिँ आमामामा म चाहिँ यो बच्चा चाहिँ नखाइदिनु है साथीहरू। तपाईँहरूले जहाँ भेटे पनि यसरी नै काट्नु। एउटा चम्ची या एउटा हँसियाले यसको टुप्पोले यसरी निकाल्नु यसको मह चाहिँ नि। यो मह खाँदा केही हुँदैन, उनीहरूले कलेक्सन गरिहाल्छ। र अलिअलि छोडिदिन्छु पनि यिनीहरूले, अलिअलि खाओस्, उनीहरूको बच्चा धेरै छ, उनीहरूको बच्चालाई खुवाउनलाई नै उनीहरूले जम्मा गरेको हो। अलिअलि चाहिँ खाओस् ल, त्यति चाहिँ खाओस्। उनीहरूले भुइँतिर पनि झरेको कलेक्सन गर्छ। जम्मा जम्मी यति भएको छ, लगभग लगभग 1 केजी चाहिँ रहेछ। ल यो चाहिँ सबै छोडिदिन्छु ल। यो तलको चाहिँ जुन भनेको चाहिँ यो भनेको चाहिँ उनीहरूको भाले मौरीको हो होइन। यो तपाईँहरूलाई यो भनेको चाहिँ भाले कोष हो उनीहरूको पनि। यो भनेको चाहिँ माथिको चाहिँ उनीहरूको बच्चा कोष हो। यहाँ चाहिँ नि मह पनि हुँदैन, खालि के हुन्छ भने बच्चा मात्र, अन्डा र बच्चा मात्र बनाउँछ। यो यसमा चाहिँ टन्नै छ। यसमा चाहिँ किन उनीहरूले यस्तो सानोमा चाहिँ भन्यो भने यिनीहरू यो उनीहरूको मौरीभन्दा अलिक सानै हुन्छ यिनीहरू। हेर्नु त कति सानो छ यिनीहरू। अब सानो यिनीहरूले सानो छ, त्यही भएर उनीहरूले सानो यसरी बनाउँछ भने यो भाले चाहिँ नि यिनीहरूको भाले मौरी चाहिँ लगभग लगभग मौरीको भाले मौरी जत्रै नै हुन्छ। कुनै छ भने म देखाइ पनि दिन्छु। भाले मौरी पनि देखाएको थिएँ। यो रहेछ, यहाँ छ है। हो तपाईँले देख्नु, यो चाहिँ भाले हो। यो सेम मौरीको भाले मौरी जस्तै हुन्छ यो चाहिँ नि होइन। र यिनीहरूको रानो पनि सेम यिनीहरू जस्तै हुन्छ, तर अलिक मौरीको रानो चाहिँ लामो हुन्छ भने यो चाहिँ लगभग लगभग यो उनीहरूको चाको भनेको चाहिँ 10 इन्ची 11 इन्चीको होला, हाइटमा पनि लम्बाइ पनि त्यत्तिकै छ। यी भाले मौरी यहाँ पनि रहेछ, यहाँ थुप्रो छ भाले मौरी। यस्तो भाले मौरी चाहिँ सेम हुन्छ यिनीहरूको चाहिँ है। भने यिनीहरूले एउटा रानो कोष चाहिँ बनाएको छ, खै देख्छ देख्दैन, यहाँबाट चाहिँ म देखाएको छु। एउटा रानो कोष यिनीहरू पनि छुट्छ, मौरी जस्तै हो, सेम मौरी जस्तै हो। यिनीहरूको अन्डाबाट रानो बनाउँछ, यिनीहरू पनि मौरी जस्तै छुट्छ र छुटेर हुल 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 हुन्छ। कठेउरी मौरी भन्छ। यो चाहिँ लोप उन्मुख प्रजातिमा पर्दछ। यो चाहिँ यसरी तपाईँहरूले यसको चाको बरु खानु होइन, बच्चा चाहिँ नखानु, बच्चा चाहिँ बरु त्यहीँ छोडिदिनु, म जस्तै तपाईँहरू त्यसै गर्दैन। हस्, आजलाई यति नै। मैले मह निकालिसकेँ, अलिअलि छ उनीहरूको, यहाँ झरेको पनि छ, उनीहरूले खान्छ, कलेक्सन गरेर उनीहरूको कामै त्यही हो, खान्छ। र भोलि पर्सि यिनीहरू अब एकचोटि अब छुट्छ होला, अनि गएन भने अर्कोचोटि पनि मह काट्छु। तर यिनीहरूले एकचोटि अन्डा चाहिँ अर्को चाहिँ गर्दैन, अब छोड्ने छोड्ने बेला भएको यतिदेखि चाहिँ ठुलो गर्दैन है। यो जहाँ भए पनि यतिदेखि ठुलो चाहिँ गर्दैन। यो चाहिँ धेरै सेपिलो ठाउँ भएर रहेछ। ल ल, आजलाई बाई, फेरि भेटौँला।